विवाहको कुराले बप्तिस्मालाई रोक्नु हुँदैन। बप्तिस्मा चाहिँ एक विश्वासीलाई सल्लाह दिएको कुरा हो। जब उसले हाम्रो प्रभु येशू ख्रीष्टको शिक्षा र सिद्धान्तलाई बुझिसकेपछि। प्रेरितको पुस्तक 22 अध्यायको 16 पद। त अब किन पर्खनुहुन्छ? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि प्रभुको नाउँ पुकार गरेर आफ्ना पाप धुनुहोस्। जब प्रेरित पावलले आफ्नो धर्म यहुदीमा हुँदा महसुस गर्नुभयो कि उहाँ गलत धर्ममा छु भनेर, उहाँ प्रभु येशू ख्रीष्टद्वारा बोलाइनु भएको थियो र प्रभुले हननियाद्वारा उहाँलाई भन्नुभयो, त अब किन ढिला गर्नुहुन्छ? खडा हुनुहोस् र बप्तिस्मा लिनुहोस् अनि प्रभुको नाउँ पुकार गरेर आफ्ना पाप धुनुहोस्। यो पदले भनेको छैन खडा हुनुहोस् र पहिले विवाह गर्नुहोस् अनि बप्तिस्मा हुनुहोस्। त्यस्तो भन्ने त बेवकुफ पास्टरहरू हुन् जसले बप्तिस्मा भन्दा पहिले विवाह गर्नुपर्छ भन्दछन्। के यो कुनै पुरुष र स्त्रीको निम्ति उचित कुरा हो बप्तिस्मा हुनुभन्दा पहिले मगनी हुनु? तपाईँ चाहे पछि, अघि अथवा एकदमै छिटो तपाईँ सम्बन्धमा हुनुहोस् या नहुनुहोस्, जब बप्तिस्माको बोलावटको खाँचो छ भनेपछि तपाईँ बप्तिस्मा हुनुपर्छ। यद्यपि मगनी नभए तापनि, विवाह नभए तापनि अथवा तर त्यस्तो शिक्षा सिकाउनेहरू चाहिँ बेवकुफ पास्टरहरू हुन् बोर्न अगेन मण्डलीका। तिनीहरूले बप्तिस्माभन्दा पहिले विवाह हुनुपर्छ भनेर भन्दछन्। अनि यो सन्दर्भमा कुनै पुरुष र स्त्रीलाई बप्तिस्मा हुनुभन्दा पहिले मगनी हुनु जरुरी छ? मगनीसँग के सम्बन्ध छ बप्तिस्मा हुनुसँग? बप्तिस्मा हुनु त परमेश्वरको इच्छा पछ्याउनु हो। मगनी हुनु शरीरको इच्छालाई पछ्याउनु हो। यी दुई फरक कुरा हुन्। जब तपाईँ कोही पुरुष अथवा स्त्रीसँग विवाह गर्न चाहनुहुन्छ, यसको अर्थ तपाईँ आफ्नो शरीरको अभिलाषालाई पछ्याउनुहुन्छ, तपाईँको शरीरको इच्छालाई। विवाह गर्नु तपाईँको शरीरको इच्छा पालन गर्नु हो। आउनुहोस् हामी त्यो पढौँ। पहिलो तिमोथी 5:11। तर कम उमेरका विधवाहरूको नाउँ चाहिँ विधवा सूचीमा नलेख, किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रीष्टबाट टाढा लान्छ तब तिनीहरूले विवाह गर्ने इच्छा गर्छन्। जब तिनीहरूको काम वासना तिनीहरूलाई ख्रीष्टबाट टाढा लान्छ तब तिनीहरूले विवाह गर्ने इच्छा गर्छन्। हामी फेरि पनि पढौँ। तर कम उमेरका विधवाहरूको नाउँ चाहिँ विधवा सूचीमा नलेख, किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रीष्टबाट टाढा लान्छ तब तिनीहरूले विवाह गर्ने इच्छा गर्छन्। विवाह हुनु चाहिँ काम वासनाको नतिजामा पर्दछ। बाइबल अनुसार काम वासनाले विवाहलाई सङ्केत गर्दछ, कोही पुरुषलाई अथवा स्त्रीलाई। त्यसैले विवाह गर्नु चाहिँ शरीरको बोलावटलाई जवाफ दिनु हो, शरीरको काम वासनालाई। तर बप्तिस्मा लिनु चाहिँ ईश्वरत्वको बोलावटलाई जवाफ दिनु, जुन परमेश्वरको कोही व्यक्तिको निम्ति बोलावट हो। त्यसैले जब उहाँले प्रेरित पावललाई बोलाउनु भयो, उहाँले तुरुन्तै प्रेरित पावललाई सल्लाह दिनुभयो, त अब किन ढिला गर्नुहुन्छ? खडा हुनुहोस् र बप्तिस्मा लिनुहोस् अनि प्रभुको नाउँ पुकार गरेर आफ्ना पाप धुनुहोस्। त्यसैले बप्तिस्मा लिनु चाहिँ विवाह गर्नुसँग केही सम्बन्ध छैन अथवा मगनी हुनुसँग। तपाईँ मगनी गर्न सक्नुहुन्छ जोसुकैसँग, जस्तै मरियम र योसेफ जस्तै तिनीहरू मगनी भइसकेका थिए। पवित्र आत्माद्वारा मरियम गर्भवती हुनुभन्दा पहिल्यै, किनभने पुत्र येशूको निम्ति तिनी योसेफसँग मगनी भइसकेकी थिइन्। अनि त्यो मगनीको कुराले बप्तिस्माको पवित्रतालाई बाधा दिएको हुनुहुँदैन। अथवा के यो जरुरी कुरा हो तपाईँ बप्तिस्मा हुनको निम्ति? त्यो त मूर्खता पो हो त। इङ्ग्रासादो जस्तो तिनीहरूले पोर्चुगिसमा भन्छन्।
किनभने बप्तिस्मा त परमेश्वरको इच्छालाई ग्रहण गर्नु हो, जबकि विवाह अथवा मगनी हुनु चाहिँ शरीरको अभिलाषालाई पुरा गर्नु हो। त्यहाँ ती कुराहरू एकअर्काबाट धेरै टाढा टाढाको कुराहरू हुन्। त्यसैले तपाईँको मगनी भएको होस् या नहोस्, तपाईँ बप्तिस्मा हुन सक्नुहुन्छ। तपाईँको विवाह होस् या नहोस्, तपाईँको बप्तिस्मा हुन सक्छ। वास्तवमा पहिलो शताब्दीको मण्डलीमा कतिजना सदस्यहरू जसका पतिहरू बप्तिस्मा भएका थिएनन्, तर तिनीहरू विवाह भइसकेका थिए। भन्नुको अर्थ एउटा कुराले अर्को हुन दियोस्, अर्को कुराले अर्को कुरा हुन दियोस्, एउटाले अर्को कुरालाई बाधा नदिकन। आउनुहोस् हामी त्यो पढौँ पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 13 पदलाई। ब्रदर दानिएल, यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो ऊसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ भने सोच्नुहोस्, त्यो स्त्री बप्तिस्मा भइसकेकी थिए, त्यसैले तिनी विश्वास गर्छिन्, तिनी बप्तिस्मा भएकी छिन् कोरिन्थमा भएको परमेश्वरको मण्डलीको सदस्यको रूपमा। अब त्यो स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ, भन्नुको अर्थ पतिको बप्तिस्मा भएको छैन, ऊ सदस्य भइसकेको छैन, उसको बप्तिस्मा भएको थिएन, तर स्त्री बप्तिस्मा भएकी थिए। प्रेरित पावलले त्यो आवश्यक ठान्नु भएन, पहिला तिम्रो पतिसँग विवाह गर जो विश्वास गर्दैनन्, त्यसपछि म बप्तिस्मा दिनेछु। त्यसो भन्नु त मूर्खता हो। त्यो कुरा बुझ्नुभयो ब्रदर दानिएल? हजुर ब्रदर एली, यो जरुरत छैन कि जो कोहीलाई पनि बप्तिस्मा हुनुभन्दा पहिले विवाह गर्नै पर्छ भनेर। जस्तै पहिलो कोरिन्थीको पुस्तकमा भएका दाम्पति जस्तै कुनै स्त्रीको विश्वास नगर्ने पति छ भने भन्नुको अर्थ के हो भने, भन्नुको अर्थ तिनी बप्तिस्मा हुनुभन्दा पहिले विवाह गर्नै पर्छ भन्ने जरुरी थिएन ब्रदर एली, किनभने पति चाहिँ विश्वासी होइनन्। हजुर ब्रदर एली, तर तिनी बप्तिस्मा भएकी थिइन्, तिनी बप्तिस्मा भएकी थिइन् मण्डलीमा विवाह नभइकन पनि तिनी बप्तिस्मा भएकी थिइन्, किनभने तिनी मण्डलीमा बप्तिस्मा भएकी थिइन् सदस्यको रूपमा, तर पति चाहिँ थिएनन्। तसर्थ स्त्री सदस्य हुनसक्छ अविश्वासीको पत्नी अथवा पुरुष सदस्य मण्डलीको हुनसक्छ अविश्वासी पत्नीकी पति। के देखिन्छ भने प्रेरितहरूले मानिसहरूलाई बप्तिस्मा दिँदथे जसको मण्डलीभित्र तिनीहरूको विवाह भएका थिएनन्। तपाईँले त्यो देख्नुभयो त ब्रदर दानिएल? हजुर ब्रदर एली, जब तिनीहरूले यसलाई आवश्यकताको रूपमा बनाउँदछन् अथवा कोही बप्तिस्मा हुनको निम्ति शर्तको रूपमा खडा गर्दछन्, पहिले तिनीहरूको मण्डलीमा बप्तिस्मा हुनैपर्छ भनेर। यदि त्यस्तो हो भने त प्रेरित पावलले दर्शाउनु भएको यो स्त्रीको बारेमा जसको पति चाहिँ अविश्वासी थियो भनेपछि तिनी बप्तिस्मा हुन सक्दैनन्, किनभने तिनी त अविश्वासीसँग विवाह भएकी थिइन्। भनेपछि तिनीहरू दुवैजना विश्वासी हुनुपर्थ्यो मण्डलीभित्र तिनीहरूको बप्तिस्मा हुनको निम्ति। त्यसैले तिनीहरू मण्डलीमा विवाह भएका थिएनन् ब्रदर एली। तर यो चाहिँ त्यो स्त्रीको निम्ति बाधाको रूपमा थिएन मण्डलीको हिस्सा हुन आउनको निम्ति, यद्यपि तिनका पति चाहिँ अविश्वासी भए तापनि। भनेपछि यो आवश्यक छैन ब्रदर एली कि कसैलाई बप्तिस्मा हुनुभन्दा पहिले विवाह गर्नुपर्छ भनेर।